उहाँहरू दोषी हुनुहुन्छ भने प्रचण्डलाई काँधमा बोकेर आफ्नो निर्वाचन क्षेत्र छोडेर लौ प्रचण्डलाई भोट दिनुहोस् भन्ने बाबुराम भट्टराई तपाईँको पार्टीका नेता पनि, नाताले तपाईँको पिता पनि, उहाँ चाहिँ इमान्दार, चोखो, पवित्र,
हो। उहाँले किन छोड्नुभयो होला भन्नुहोस् त?
यही खेल खेलुन् भनेर त होला नि, होइन?
होइन, एक्ज्याक्टली होइन, त्यो हुँदै होइन।
के प्रचण्ड उहाँले चिन्नु भएको थिएन?
चिन्नु भएको थियो त्यो बेला। अब हामीले पनि खासमा भन्ने भने मैले त बाहिर भनेको पनि छु, यसलाई विचार गर्नुपर्छ, यो गल्ती हुँदैछ भन्ने एउटा धारणा थियो। तर उहाँलाई भित्रैदेखि के लागेको थियो भने गोर्खाबाट उहाँ मात्रै जितेर पार्लियामेन्टमा वान सिटेड होइन, त्यो पार्टीको मात्रै सांसद भएर उहाँले गर्न सक्ने धेरै सीमित कामहरू हुन्थ्यो। त्यसको विपरीत यदि प्रचण्डलाई होइन उहाँ जित्नुभयो भने शान्ति प्रक्रिया, विशेष गरी शान्ति प्रक्रियाको जुन बाँकी कार्यभार थियो त्यो कम्तीमा त्यति टुङ्गाउनुहुन्छ भन्ने त्यो प्रतिबद्धता पाएर नै उहाँले चाहिँ त्यो गर्नुभएको हो।
ए, त्यो टिआरसीको डरले हान्ला भनेर पो रहेछ होइन?
होइन होइन, डरको कुरै होइन नि, किन हाम्रो शहीद परिवार, बेपत्ता, यी सबै यो त राष्ट्रको गहना सम्पत्ति भइसक्यो नि, एउटा पार्टीको एउटा व्यक्तिको मात्रै कुरा हो र।
तपाईँ गहना भन्नुहुन्छ, तिनले भोगेको पीडा याद छ?
एक्ज्याक्टली त्यही कारणले गर्दाखेरि त टिआरसीलाई हामीले त तार्किक निष्कर्षमा पुर्याउनु पर्यो नि त।
म अघि अस्तिको पनि शहीदको कुरा गर्दैछु, 23 गतेको।
ट्रान्जिसनल जस्टिसको कुरा त हामीले सधैँभरि तन्काइराख्न मिल्दैन नि।
त्यहाँ गएर उनको शहीदको परिवारमा गएर कसैले सरी भन्न सक्दैन। हामी यस्तो शासन प्रणालीमा छौँ।
एक्ज्याक्टली हो, टिआरसीको कुरा अब पनि त यहाँ जेनजीका केही अगुवाहरूले त एकदम गम्भीरतापूर्वक लिइराख्नु भएको छ नि त, सरकारलाई पनि खबरदारी गरिराख्नु भएको छ, किनकि यो भनेको कुरा त जति हामीले लामो लामो तन्काउँदै लग्यौँ यो ट्रान्जिसनल जस्टिसको कुरा, त्यति त्यो घाउहरू झन् बल्झिँदै बल्झिँदै रहिरहन्छ त्यो। त्यस कारणले गर्दाखेरि पनि शान्ति प्रक्रियाको कुराहरूलाई निष्कर्षमा पुर्याउन र उहाँले वास्तवमै केहीको लागि छोड्नु भएको हो भने देशको विकासको लागि म पर्दा पछाडि रहेर शासकीय सरकारमा रहेर होइन कि सरकारलाई सहयोग गर्ने गरी चाहिँ म अब यो चुनावमा रहन, तपाईँ उठ्नुहोस् भनेर छोड्नु भएको।
डाक्टर बाबुराम भट्टराईलाई पार्टी छोडिसकेपछि पनि प्रचण्डबाट विकास हुन्छ देशको भन्ने भ्रम पार्न सक्ने प्रचण्डको कला त हो।
होइन होइन, त्यो भने होइन, होइन, तपाईँले त्यो मिसअन्डरस्ट्यान्ड गर्नुभयो।
बुझाइदिनुहोस्।
प्रचण्डबाट होइन, प्रचण्ड त्यो बेला त कङ्ग्रेस र माओवादी सँगको गठबन्धनको कुरा थियो।
सँगै हुनुहुन्छ, तपाईँहरूले साथ दिनुभयो गोर्खामा।
किनभने त्यो बेला अहिले त पब्लिक मेमोरी पनि हाम्रो सर्ट टर्म मेमोरी छ, त्यो बेला के भइरहेको थियो, ओलीबाट चाहिँ दुई दुई पटक संसद विघटन गर्ने त्यो खालको चुनौती थियो।